नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। आजको भिडियो कहाँसम्मको हुन्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। अगाडिको भिडियो पनि एकदमै मन पराइदिनु भएको थियो र यो भिडियो पनि यस्तै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भिडियो सुरुवात गरौँ है त साथीहरू। बिच बाटोमा जाँदैछु। भिडियो चाहिँ आउन चाहिँ अलिक ढिला भयो किनकि मैले कन्टेन्ट पनि पाएको थिइनँ भिडियो हाल्नलाई। यसको लागि एकदमै सो सरी पनि भन्न चाहन्छु। वनतिरको मनोरञ्जन दिने प्रयास गर्नेछु अनि भिडियो चाहिँ हेरिदिनु होला होइन, कस्तो लाग्छ। मनोरञ्जन त पक्कै पनि दिनेछु हजुरहरूलाई होइन, भिडियो हेर्दै गर्नुहोला। छिर्ने ठाउँ जङ्गल चाहिँ यस्तो छ हाम्रो यतातिरको, मान्छे सान्छे कहाँ हो। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यतातिर चाहिँ। कतादेखि जाने हो बाटो चाहिँ, यतादेखि चाहिँ धेरै अप्ठ्यारो छ बाटो। टोपी लाउनु पर्ने यस्तो अवस्था देखियो गाइज होइन। जाडो पनि एकदमै छ, खोला खालिनु। एउटा हातले मोबाइल, एउटा हातले लौरो समातेर हिँड्दैछु। गाइज होइन, बाटो भन्ने कुरा धेरै अप्ठ्यारो छ यहाँ। अहिले चाहिँ म खोला आइपुगेको छु। यो बर्खा बग्ने खोला। आजभोलिको अवस्था चाहिँ यस्तै छ। आजभोलि त पानी हान्दैन, पानी सुकिसकेको छ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है, ख्याल गरेर जानुपर्छ एकदमै। तिर म चाहिँ यहाँबाट हिँडेर माथि पुग्नुपर्छ, यहाँबाट छिरेर बिचबाट। सायद मलाई चिन्नु भएन होला, अस्ति भिडियो बनाउने मान्छे मै नै हो। अस्ति चाहिँ दारी फालेको थिएन, आज चाहिँ मैले दारी फालेर अर्कै मानिएको छु होला। नझोकिनु होला साथीहरू, अस्तिको भिडियो बनाउने पनि मै हो र आजको भिडियो बनाउने मै हो। जङ्गलको अवस्था जस्तो छ। फाइनल्ली खोला क्रस गरेर यहाँ आएँ, यहाँसम्म आइपुग्यो धन्नैले। खोला भन्ने यस्तो डरलाग्दो छ कि घाम बुर्दाखेरि चाहिँ पुरा डरलाग्दो मात्रै देखिन्छ यो खोलाको ठाउँमा चाहिँ। यो जङ्गलतिरको अवस्था नै यस्तै के, डरलाग्दो साँझतिर चाहिँ घाम बुर्न लाग्यो भने। यतातिर चाहिँ पुरै घाम बुरिसक्यो, रात पर्न लाग्यो जस्तो मानिन्छ। उतातिर चाहिँ घाम बुरेको छैन, उतातिरको गाउँ हो चाहिँ, उतातिरको तिर चाहिँ बुरेको छैन। यतातिर चाहिँ बुरेर अवस्था यस्तो छ यतातिरको। अझै पारिसम्म जानुपर्छ, माथिसम्म जानुपर्छ। यता भर्खर तल आइपुगेको छु म त अझै।
गाइज हैन, यस्तो रहेछ यता ओह्राल, यस्तो अवस्था छ यता ओह्रालको अवस्था। यता कहाँ आइपुगेँ म, त्यही आफूले आफूलाई कहाँ आइपुगेँ त्यही थाहा छैन। यो उताको गाउँ हो अनि यो हाम्रो गाउँ हो यता पाइको, यो रुखदेखि उताको, यो उताको चुनको गाउँ हो। सायद म पुगेको ठाउँ पनि देखिरहेको छु। सबभन्दा पहिलो भिडियो बनाएको ठाउँ चाहिँ त्यो पारी, यो गाउँदेखि पाल्नापट्टिको गाउँ चाहिँ सबभन्दा पहिले भिडियो बनाएको ठाउँ चाहिँ त्यहाँ हो, साँक चाहिँ त्यहाँ हो। यो चाहिँ चुन पर्छ। गाइज हैन, बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ। जसोतसो गरेर यहाँदेखि त आइयो। अब यो माथितिरको यात्रा चाहिँ कसरी सफल हुन्छ त? ऊ माथि पुगेर त्यहाँसम्म कुरा हजुरहरूलाई देखाएर मनोरञ्जन दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त गाइज। गाइज हैन, अहिले चाहिँ म यहाँ छु। यो तलको बाटो क्रस गरेर अहिले चाहिँ म माथि आइपुगेको छु। यतातिरको अवस्था, यहाँदेखि उताको बाटो खै कस्तो हुन्छ। गाइज हैन, भ्लग बनाउने सामग्री चाहिँ यहाँ यस्तो अवस्थामा छ। भ्लग बनाउने सामग्री चाहिँ दुई टुक्रा भएर भाँचिएको छ। धेरै भ्लग पनि बनाउन पाइनँ, यसलाई सो सरी पनि भन्न चाहन्छु। यो भ्लग बनाउने सामग्री चाहिँ यस्तो दुई टुक्रा भएको छ। अब चाहिँ फर्किनु पर्ने अवस्था पनि भयो। भिडियो चाहिँ मैले त्यति धेरै राम्रो देखाउन पाइनँ यो एपिसोडमा चाहिँ। अघिल्लो एपिसोडमा चाहिँ मैले सायद देखाएको थियो होला, त्यसमा चाहिँ भिडियोको क्वालिटी त्यति थिएन, त्यति राम्रो थिएन। यो भिडियोमा चाहिँ अब भ्लग बनाउने सामग्री नै भाँचिएको छ। अब हातले भए समातेर भए पनि गराउनु पर्ने भयो। केही छैन, जस्तो हुन्छ त्यस्तै भिडियो हेरिदिनु होला। अब चाहिँ घर फर्किनु पर्ने अवस्था पनि छ। बाटोको अवस्था चाहिँ यस्तो छ है साथीहरू। म यहाँबाट नै जानुपर्ने हुन्छ अब तल चाहिँ। यतातिर कालिजहरू पनि देखिरहेछन्। कालिज चाहिँ मार्न पाइँदैन हाम्रो जङ्गलमा चाहिँ। मृग नि पाइन्छ, पाइन्छ त, मृग पनि मार्न पाइँदैन। मारेको थाहा भयो भने त अब जेलमै जाने हुन्छ। संरक्षण पनि गर्नुपर्छ पशुहरूको।
फाइनली साथीहरू, आजको भिडियो चाहिँ यहीँ अन्त गर्नुपर्ने भएको छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै भिडियो हजुरहरूलाई देखाउन पाऊँ। आजको भिडियो यही अन्त हुन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ।